ल अब हाम्रो जीवनमा सबभन्दा गाह्रो बनाइदिएको एउटा समस्या भावनाको पछि लाग्ने र त्यो भावनाले तपाईलाई लिड गर्ने समस्या। जुन भावना तपाई महसुस गर्दै हुनुहुन्छ त्यो भावना नै तपाईको आधिकारिक, यही हो मेरो सबभन्दा मेरो प्रमाण भनेको यही भावना हो। जस्तै म मेरो हृदयघात हुन्छ कि जस्तो लाग्छ, कसरी मलाई त्यस्तो फिल हुन्छ, हेर्नु त फिल हुन्छ, अरू प्रमाण होइन, उसको मुटु स्क्यान गर्दा केही छैन, देखेको छैन, प्रब्लम छैन, कुनै प्रेसरको केस छैन, सब क्लिन छ, तर उसलाई फिल हुन्छ, त्यही फिलिङ्सलाई उसले प्रमाण मान्छ। जस्तै त्यसले मलाई माया गर्दैन होला, किन मलाई त्यस्तै फिल हुन्छ, महसुस हुन्छ। जस्तै म केही गर्न सक्दिनँ, मलाई त्यस्तो फिल हुन्छ। जस्तै त्यसले मलाई हेप्छ, किन मलाई त्यस्तो फिल हुन्छ। जस्तै मान्छेले मलाई कमजोर सोच्छ, जज गर्छ होला, किन कसरी त मलाई त्यस्तै महसुस हुन्छ। यो महसुस यो भन्दा यो यसको चक्करमा नलाग्ने, किनभने महसुस नै यतिखेर समस्यामा छ। समस्या भएको महसुसलाई आधार मान्नु या प्रमाण मान्नु नै यो अर्को नमिठो डिस्टर्सन हो। के जस्तै होइन, उसले त प्रमाणसहित भन्छ नि महसुसले त, जस्तै क्यान्सर भएको कसरी मलाई त्यस्तै फिल हुन्छ, भित्रबाट त्यस्तो फिल आएर, क्यान्सर हुँदा फिलसिल हुँदैन त, प्रमाण हुन्छ नि त क्यान्सरको। जस्तै मलाई मान्छेले खत्तम सोच्छ होला, खत्तम सोच्ने मान्छे सोच्छ नि त, मान्छेले कोही खत्तम छ भने खत्तम सोच्नु परेन, सोच्छ नि, तर उसलाई त्यो खत्तम हुने उसँग आधार छैन र पनि उसलाई त्यस्तो फिल हुन्छ। भनेपछि भावनात्मक इमोसनल रिजनिङ भनेको भावना चाहिँ प्रमाण मानेर तडपिने समस्या, बुझ्नु नि। जस्तै मेरो श्रीमती अरूसँग लागि होला, कसरी मलाई त्यस्तै फिल हुन्छ सर, प्रमाण च्याटिङ स्याटिङ I love you साइ लभ you खाजाखुजुक छैन, त्यहाँ कुनै फोटासोटा आदान प्रदान यस्तो छाडाफोटाहरू छैन, कुनै अरूसँग लागेको देखेको भएको कसैले सुनाएको छैन, कस्तो मलाई कसरी त्यस्तो लाग्छ सर, हेर्नु त इमोसनल रिजनिङ बुझ्ने। जस्तै त्यो आउँछ कि शरीरमा प्रवेश, कसरी प्रवेश छैन सर, अनि आधार त्यस्तो फिल हुन्छ। भनेपछि यो भावना चाहिँ यतिखेर समस्यामा छ। के हो समस्यामा छ भने सही विषयमा सही भाव प्रकट गर्न नसक्नु, सही इमोसन फिल गर्न नसक्नु नै समस्या हो, बुझ्ने। जस्तै डराउनु पर्ने अवस्थामा डर महसुस गर्नुपर्छ उसले, पछुतो हुने बेलामा पछुताउनु पर्छ, शङ्का गर्ने बेलामा शङ्का गर्नुपर्छ, दुखी हुने बेलामा दुखी हुनुपर्छ, दुःखको बेलामा पर्छ नै। तर के भयो, रिसको बेलामा रिसाउनु पर्छ, पर्दैन रिस उठ्ने बेलामा रिस उठ्ने बेलामा रिसाउनु। तर के भयो त कुरा भने घृणा हुने बेलामा घृणा हुनु गर्नुपर्छ है, आश्चर्यको बेलामा आश्चर्य पनि हुनुपर्छ, त्यो आश्चर्य चकित पनि छ भने आश्चर्य आश्चर्य आसको कस्तो हुन्छ होला, आश्चर्य के हुन्छ है मैले जानिनँ, पर्छ। तर के अब नहुने पर्ने बेलामा खुसी हुने बेलामा खुसी हुनु पर्यो, यो भावना कुरा गर्दैछु, यी भावनाहरू हुन्। तर एक कुरो आयो के त, नडराउनु पर्ने बेलामा डर आयो, के आधारलाई लिएर, उसको फिलिङ्सलाई लिएर कि म यो डरलाई चाहिँ आधिकारिक मान्छ उसले, पछुतोलाई आधिकारिक मान्छ, शङ्कालाई आधिकारिक मान्छ। जस्तै म केही गर्न सक्दिनँ, किन मलाई त्यस्तै फिल हुन्छ। आधार त एक दुई एउटा असफलता, अब एउटा असफलता हुने बित्तिकै मान्छेले केही गर्न नसक्ने हो र। जस्तै श्रीमती अरूसँग लागि किन एक दिन त्यो तल अरूसँग बोल्दै थिएँ, त्यो बोल्नु चाहिँ अरूसँग लाग्नु हो त, बुझ्ने। जस्तै म त खत्तम के अरे होइन के अरे नर्मल छुइनँ, उता मन्दबुद्धि, अब मन्दबुद्धि आफूलाई लाग्नै पाइँदैन। मन्दबुद्धि सबभन्दा पहिला परिवारलाई लाग्नु पऱ्यो। मलाई आफूलाई लागेर तनाव छ, म मन्दबुद्धि हुँ कि क्या हो। परिवारले भन्छ कहाँ मन्दबुद्धि, तेरो बुद्धि धेर पऱ्यो यहाँ तनाव भइसक्यो यहाँ भन्छ परिवार। क्षमता छ तर उहाँलाई लाग्दैन। भनेपछि भावनालाई आधार मान्नु चाहिँ एउटा समस्या हो। कस्तो बेलामा? फेरि जति बेला भावनालाई आधार मान्नु समस्या होइन नि। फेरि जस्तै आवश्यकता जुन भाव चाहिएको छ त्यो भाव निकाल्नु नै पर्छ। पछि त्यो लासको अगाडि गएर हाँस्न पाइँदैन, समस्या हो होइन? यहाँ छोरोको बिहे छ, बुवाको नि गुवा गुवा रोएर भयो त दङ्ग पर्नु परेन। छोरीको पाएर हुन, किनभने त्यो जति बेला जे गर्नुपर्ने त्यो गर्नुपर्छ। भनेको मतलब फेरि त्यो एक दिनलाई भन्दैन, लामो हुनुपर्छ नि, फेरि यतिकै नबुझ्नु। भनेको मतलब के भने जुन फिल हुन्छ नि त्यो फिललाई आधार नमान्नु। यस्तो के बुझ्नु पर्यो भने समस्या भएको बेलामा नहुने नहुने कुरामा नहुने नहुने फिल आइदिन सक्छ। त्यो त स्टारअप हो, त्यो त हलचल हो। हलचल मानसिक समस्या हुँदा हलचल हुनसक्छ क्या मान्छेलाई, नहुने कुराको हलचल। हेल्दी अवस्थामा त नहुने कुरामा त हलचल आइदिन्छ कहिलेकाहीँ, जुन स्थायी हुँदैन र समस्या मानसिक समस्या भएन। तर मानसिक समस्या भएपछि अनेक अनेक तरिकाका भावहरू आउन सक्छन्, महसुसहरू हुन सक्छन्, इमोसनहरू फिल हुन सक्छन्। त्यसलाई आधार मान्न छोड्ने। यो के भन्ने, जस्तै डर लाग्यो मरिन्छ कि क्या हो, ए भाइ डर लागेको तँलाई समस्या छ, त्यस कारण तँलाई डर लाग्यो, त मर्दैनस्, तेरो मुटु ठिक छ। अनि मलाई त्यस्तै फिल हुन्छ, यो फिल त समस्याले ल्याएको हो। के समस्याले? नहुने नहुने सोध्छ, नहुने नहुने फिल हुन्छ, त्यो सामान्य कुरा हो नि। नहुने सोच्दा, नहुने सोच्दा नहुने महसुस हुनु यो सामान्य समस्या हो। समस्या चाहिँ हो तर सामान्य समस्या हो। नहुने सोच्दा नहुने महसुस भइहाल्छ नि, बुझ्नै? यो भावनाको त पछि कहिले जस्तै फिल हुन्छ नि, जस्तै आयो कि अब यो फिलिङ्सको चक्करमा नलाग, आफूलाई भन्ने तपाईँको त फिलिङ्सको चक्करमा आएपछि त सर्वस्व हरणम हो, फेरि लुटाउने हो नि त पुरै। फिलिङ्समा लाग्यो भने त फेरि जे पनि सर्वस्व हरणम, बुझ्नै? जस्तै देश बिग्रियो फिल आउँछ नि, त्यहाँ मेरो हातमा छैन, म तडपिनु जरुरी छैन।
वास्ता गर्छ छैन।
वास्ता धेर गरेर यत्रो रुवावासी भइसक्यो, उस्तै पऱ्यो भने अब औषधि चलाउनुपर्छ। देश बिग्रेको चुनावले बिगार्नेहरूलाई मतलब छैन। हामीले यसो सजग हुने, सचेत हुने आवश्यकता पऱ्यो भने हाम्रो चुनावको बेलामा भोट हाल्ने अथवा लेख्नु परेको स्ट्याटस लेख्ने होइन, सजग भयो भने त पुरै रुवावासी गरेर तनाव र एडमिटै हुने गरी तडपिन पायो त
समस्या देश जता जेसुकै होस्, आफू आफूलाई ज्ञानी ज्ञान चाहिँ बनाउनु
हुनु पऱ्यो कि बढी भने हजुर। आमा सर, यो देशको चक्करमा नलाग्नु है।
होइन, म धेरै युट्युबमा न्युज हेरेर त्यस्तो भएको कि कति के
देश सुन्नु, युट्युब पनि कम हेर्नु। देश जनता अनुसार हुने हो, ढुक्क हुनु। जस्तो जनता हामी छौँ त्यस्तै देश बन्छ है।
त्यो त।
एफेक्ट दुनियाँले पार्छन्, प्रभाव पार्छन् हामीलाई, जसलाई नै पार्छन्, तर खास चाहिँ जनता अनुसार देश बन्दैछ, बुझ्नु नि। यो अविकसित देशहरूमा हामीहरू जस्तोमा यस्तै हो, हुने नै यस्तै हो। अहिले राम्रो भाषण गरेर केही हुनेवाला छैन। पहिला टोइलेटको केस सकिया छ बल्ल हाम्रो देशमा, टोइलेटको केस सक्यो, अब बिस्तारै शिक्षाको केस सुरु गर्नुपर्छ। कहाँ अहिले त ठुल्ठुला उनीहरूको कुरा पछि लगाएर त्यो त भोट लाने तल त भोट लान त के गर्छन् गर्छन्, हेर्नु त अर्को, हेर्नु त अर्को युद्ध होला बरु, त्यसले भोट लान्छ, तेस्रोले अर्को युवा शक्ति आउला, त्यसले भोट लान्छ।
आफू यहाँ फिलिङ्स
भोट लान थुप्रा छन्, तर देश जनताको अनुसार बन्छ। हामी जस्तो जनता छौँ त्यस्तै देश हुन्छ। प्रभाव पर्छ, प्रभाव जनताले नै चिर्ने हो, त्यो समय आउँछ। कहाँ तपाईँ अहिले टाउको दुखाएर भावना पछि देश बिग्रियो भने छ, हुरुक हुरुक बग्छ, गुवा गुवा मन पोल्या छ, बत्बत्यो छटपट्या छ, के गरौँ कसो, होइन त समस्या भयो नि त, बुझ्नै? त्यो गर्ने पनि मान्छे हुन्छन्, त्यो सचेत वर्ग छुट्टै छ होइन, अझ त्यो वर्गलाई तोड्ने वर्ग छुट्टै। यो विषयमा अहिले राजनीतिमा नजाउँ, बस के गर्नु पर्छ, देशको विषयमा टाउको दुखाउनु छोड्नु पर्छ तपाईँले, अरूले दुखाउने हो, बुझ्नै? भावनाको पछि नलाग्ने। जस्तै तपाईँलाई फिल हुन्छ नि, आयो त्यो टाँस्यो चितुनै आयो क्या भित्रै, यहाँ चितुनै छिरे जस्तो हुन्छ मलाई, त्यो पनि ए होइन है फिलिङ्स हो, फिलिङ्सको पछि म लाग्दैन। रिस उठ्छ नि तपाईँलाई, माथि स्प्रे छर्छ नि, तल झोक चलिरहन्छ, बिचरा मलाई नजाने हो भन्न सकिँदैन।
होइन, भनेरै म तल गर्दैछु, यहाँ नहान्नु भने क्या पहिला चाहिँ भनेरै म तल गएँ।
तैपनि अब उहाँको पनि ढङ्ग होला, कतिपय केसमा माफ दिनुपर्छ होइन, तर पनि मुरमुरेर छटपट्टिन पाएन नि त है।
के होला, त्यस्तो होला। पाइएन।
भावना जस्तै खासमा तपाईँ चेक गर्न जानु, खास डक्टरले केही छैन भन्दैला सायद, तर तपाईँलाई फिल भएन केही त छ, किन त्यो अघिल्लोको तोडले अर्कोलाई हाने जस्तो के फिलिङ्सको पछि नलाग्ने।
मलाई चाहिँ नि एकचोटि रिस उठ्दा
फिलिङ हुन्छ, फिलिङ्सको पछि लाग्न छोड्ने, छोड्नु हो।
हजुर। अब फिल्मको पछि यो
यहाँ आउँदा चाहिँ छोड्ने, बाहिर चाहिँ नछोड्ने त पाएन नि फेरि।
आनन्द आउँछ।
यहाँ आएपछि हिरो यहाँ मजा आयो यहाँ हो नि, हुँदैन।
हो कि सर?
हजुर,
क्लास लिउन्जेल चाहिँ सक्छ कि बाहिर फेरि सक्दैन, मन त्यस्तै हुन्छ,
मलाई त्यस्तै हुन्छ।
यहीँ भने त कम्फर्ट जोन यही हो कि, सेफ जोन कम्फर्ट जोन यही लाग्छ।
यहाँ चाहिँ कम्फर्टेबल, आनन्द, फ्रेस, एकदमै सामान्य, डर छैन, पिर छैन, चिन्ता। यहाँ यो रुममा अथवा दुई यहाँ जुन यो तलामा जब अलिकति तला ओर्लिन ओर्लिन लाग्यो, बाटोतिर चाहिँ ला फेरि नमिठो फिलिङ्स आइहाल्छ, डर लागिहाल्छ, पिर लागिहाल्छ।
फेरि स्टार्ट भइहाल्छ।
झन् साँच्चीकै उहाँ जहाँ त्यहाँ आपत पर्ने आफ्नै जुन आपत ठाउँ आपतकालीन स्थिति छ नि, रेड जोन, त्यहाँ गएपछि त फेरि आमा अब कसरी यहाँबाट भागौँ, मुक्त हौँ भन्ने हुन्छ।
त्यहाँ डर लाग्छ।
एउटा त के भन्दैछ सर के भएको मलाई यार, जति जति तिनकुने तिनकुने सोच्दै आउँछ, सजिलो हुँदै आउँछ, जब यहाँबाट छुट्दै छुट्दै जान्छु गाह्रो हुन्छ। यो के भएको, यो भएको भनेको चाहिँ डिपेन्डेन्सी हो, अलिकति आश्रित भएको।
त्यो चाहिँ
भने आश्रित धेरै पनि हुनु हुँदैन, केही एक दुई हप्तासम्म, 2-3 हप्ता, 3 एक महिनासम्म ठिक छ। जहिले तिनकुनेको आश्रित हुनु भनेको यो क्लिनिकको आश्रित हुनु हुँदैन, बुझ्नु? त्यो आफूले प्र्याक्टिस गराउनुपर्छ। यही कुरो मैले भन्दा तपाईँलाई आनन्द आउँछ भने यही कुरो तपाईँले आफूलाई भन्ने हो, घोक्ने हो, देख्ने हो, सुन्ने हो, बुझ्ने हो, लेख्ने हो, अनि सिकाउने हो, प्र्याक्टिस गराउने हो। कि सोचको प्र्याक्टिस कि त बिहेभियर प्र्याक्टिस, यी दुईवटा प्र्याक्टिस गराउने हो। त्यसपछि फिल गर्न सजिलो हुन्छ। नत्र त यस्तो पछार्छ नि यो भावनाले। अब त्यो नमिठो महसुस आएपछि त बाफ्रे कहाँ गएर यो ज्यान बिसाउँ बनाइन्छ, सक्दिनँ हारी पनि बनाइन्छ।
त्रिशुली नदी खोज्नु खोज्नु लाग्छ साँच्चै, मलाई त्यस्तै हुन्थ्यो।
त्यो त्यो त यहाँ नभन्नु भन्नु पाएन है, बुझ्ने?
आउँछ जस्तो लाग्छ अरे।
त्यस कारण भावना समस्या हो। भावनाको पछि नलाग्नु, पछि लाग्ने बनाउँछ, हुरुक हुरुक पारिदिन्छ, तर होइन है, समस्या हो यो। यस
यस्तै यसको यो धेरै लागिसकेपछि नीति नियम के हो केही थाहा हुँदैन।
क्या बिजोग हुन्छ नि सबै।
केही ह्याम्पर गर्दैन भनेर सोच्नु पऱ्यो होइन।
केही गर्दैन भनेर सोच्न सकिँदैन भनेर पनि सोच्नु पर्यो।
त्यो।
मैले अहिले सजिलो हुन सक्दिनँ भनेर सोचे नि भयो, अहिले सक्दैन, बिस्तारो हुन्छ भाइ, आश राख भन्ने हो, प्र्याक्टिस निकाल भन्ने हो, बुझ भन्ने हो। अहिले सक्दैन भने सक्छु पनि नभन्नु, किन भन्नु पर्यो? अस्ति सर त तपाईँले सक्छु भनेर कम तनाव भयो, यहाँ 3 दिन भइसक्यो यार, सक्नुपर्ने, अहिले सक्दिनँ ढुक्क हुनु, अहिले मजाले सजिलो हुँदैन मलाई, अहिले चाहियो नि छैन, किन चाहियो अहिले सजिलो? हुँदा त हुँदैन, अहिले नहुने कुरो अहिले सजिलो खोजेर भयो, बिस्तारो हुन्छ, समय लाग्ला, सिक्नु पर्ला, मेडिसिन पनि सपोर्ट चाहिएला, अझ केही सिप लाएन भने अनेक उपायहरू रचाउँला। छैन त्यति सजिलो भएन भनेर कहिल्यै नतडपिनु, सजिलो हुँदैन भनेर स्वीकार्नु र बिस्तारो हुँदो रहेछ भनेर बुझ्नु। त्यो सजिलोको चिन्ता आफैमा एन्जाइटी हो। आमा सजिलोको चिन्ता कति दुःखदायी हुन्छ, आमा सजिलो किन भएन, किन भएन, भएन भन्नु न, हुँदैन अहिले, कहाँ हुन्छ त नि, भर्खर भर्खर त सुरु भइरहेछ, बिस्तारो हुन्छ भन्ने आफूलाई, बुझ्नु है। यो भावनालाई चाहिँ धेरै मतलब नगर्नु। भावनालाई मतलब गर्ने भनेको एकदम कम केसमा हो। हामीले त भावनालाई धेरै मतलब गर्दैनौँ, छोरछोरी केसमा अलिक फिल हुन्छ, अलि कुनै इभेन्टहरूमा फिल हुन्छ, जस्तै रमाइलो फिल इभेन्ट छ भने रमाइलो महसुस हुन्छ। जहाँ पनि रमाइलो महसुस गरेर हिँड्नुपर्छ त, भावनाले धोका दियो जहाँ पनि रमाइलो खोज्यो भने। यो पोजिटिभमा त धोका दिन्छ यसले। ए हेर्नु त कति ठुला ठुला भनिएका त यसो याद गर्नु न, यी भावनाले धोका दियो उनीहरूलाई, ए फिल गर्यो है त्यो लाग्न भनेर लाग्यो, बिग्रियो घर बार, होइन त। हिजो भर्खर एउटा बल्ल बल्ल मुक्त भयो होइन, भावनाले धोका दिएर। फिलिङ्सको त पछि लाग्न पाइँदैन एकदम कहिले काहीँ क्या, जस्तै बच्चा बिरामी भयो फिल गर्ने जाने, रुगा लाग्दैन फिल गर्ने होइन बच्चा, रुगालाई रुगा हो यो सामान्य, के किन धेरै फिल गर्नु पऱ्यो, बुझ्नु है। फिल भन्ने कुरा त्यस्तो हुन्छ, चाहे राम्रो फिलिङ्स चाहे नराम्रो फिलिङ्स, दुइटैको पछि लाग्ने होइन। धेरै राम्रो फिलिङ्स किन चाहियो त नि, के जहाँ जे छ त्यही, र त्यो जहाँ जे छ त्यहीमा गाह्रो बढी भयो भने त्यो समस्या मान्ने, अरू फेरि धेरै अरू समस्या नै मान्ने होइन। मलाई जहाँ जे छ त्यहीमा मलाई अलिक गाह्रो भयो, यसो महसुस गर्दा गाह्रो भयो, सोच्दा गाह्रो भयो, व्यवहार गर्न गाह्रो भयो, सम्बन्ध स्थापित गर्न गाह्रो भयो, फिजियोलोजिकल रेस्पोन्स बढी आएर गाह्रो भयो, घटना परिघटनाले मिलाउन सकिन र गाह्रो भयो, कुनै पनि विषयवस्तुलाई ट्रिगर गर्यो गाह्रो भयो भने हो समस्या हो, नत्र अरू पनि चाहिएन त्यो अलिअलि काचोकुचो।
भन्ने र भावना पनि बुझ्नुभयो नि, मुख्य मुख्य यी भावना, यी मुख्य यी नै भावना, दुखी हुनु, डराउनु, पछुतो हुनु, शङ्का गर्नु, रिस उठ्नु, घृणा हुनु, आश्चर्य हुनु। खुसी मैले राखिनँ है, किनभने यो पोजिटिभ भावना हो, अहिले नराखौँ। यो फेरि मेनियामा यो बढी आउँछ खुसी, यो पनि समस्या हो। फेरि बढी खुसी भएर बाफ्रे बाफ्रे मान्छे त उही आमा कति खुसी हो यो, छक्क पर्छन् परिवार पनि कस्तो छ है, कस्तो ऊर्जा छ यार भन्छ। अलि पछि 15 दिनपछि त बाँच्दिनँ म भन्छ। ल 15 दिन अगाडि ऊर्जावान थिइस् त भाइ, अहिले त बाँच्दिनँ भन्छस्। बाइपोलार भएको, खुसी पनि हुने दुखी पनि हुने रोग, बुझ्नै? त्यसले त धोका दिन्छ खुसीले त। मान्छे के गर्ने, एकदमै परिस्थिति अनुसारको फिलिङ्स आएको छ कि छैन। यदि त्यो फिलिङ्स आउँदा गाह्रो छ भने, अब मेनियामा छ भने आफूलाई र परिवारलाई गाह्रो हुन्छ, डिप्रेसन छ भने आफूलाई बढी गाह्रो हुन्छ, एन्जाइटी छ भने आफूलाई गाह्रो हुन्छ बढी है। त्यो फिलिङ्स आएको छ भने यो भावनाको पछि म लाग्दिनँ। जस्तै कस्तो सक्दिनँ जिन्दगी, होइन, यो फिलिङ्स आएको हो, मलाई अहिले गाह्रो भएर आएको हो, मलाई यस्तोको, म यो फिलिङ्सलाई चाहिँ मान्दिनँ, मान्नु हुँदैन मैले। किन त रोगले निम्त्याएको फिलिङ्स हो नि, समस्याले निम्त्याएको फिलिङ्स त तपाईँले कहाँ मान्न पायो त? खुट्टा मर्केछ खचा खचा गऱ्यो भने चाहिँ त त सिद्धिस् भन्ने कि अहिले मर्केर खचा खुचा भएको पछि ठिक भइहाल्छ नि, नभए काट्छु नि, केही छैन, यति काट्छ नि त, केही फरक पर्दैन, बैशाखी टेकाउनु किन टेन्सन लिनु भन्छ नि त। त्यो खुट्टामा फ्र्याक्चर भन्ने थाहा छ तपाईँले नि त्यही गर्ने। केही सिप लागेन भने कि बरु घरमा एक्लै बसौँला, परिवारसँग बसौँला, मलाई यो कामसाम गर्दैन, के भयो त मलाई, किन चाहिएर मलाई त्यो धेरै कामसाम, परिवारले दुःख दिन्छ, परिवार ब्याक लखेटाउँला परिवारलाई, किन म टाउको दुखाउनु? तर म फिलमा चाहिँ बस्दिनँ। अब कुन चाहिँ केस छ, के छ त्यो अनुसारले मैले सबै उदाहरण दिएँ है, फेरि सबै व्यक्तिगत नबुझ्ने, यो इन्फर्मेसन दिएको, सूचना दिएको र त्यो विषयवस्तुहरू मैले बुझाएँ कि बुझाइनँ, तपाईँले बुझ्नुभयो कि भनेर मैले बुझाउन मात्रै त्यो टिक लाउने, बुझेन भने टिक लाउने। हामी केमा छौँ? 6 नम्बरमा छौँ, इमोसनल रिजनिङ। बुझ्ने? प्रत्यक्ष सबै ठिक छ र पनि उसलाई मान्यता छैन, नहुने कुराको र त्यो महसुसको पछि लाग्छ भने त्यो दुःखको विषय हो, त्यो समस्या हो, त्यसलाई डिस्टर्सन भन्छ। ल यो विषय मैले यो इमोसनल रिजनिङ यहीँ टुङ्ग्याएँ त। ल